चाहिँ यो कुरा पहिल्यै बुझिदिनु भएको भए त यो हालत अहिले माओवादी केन्द्र पनि यति 100 पहिलाको त अब 150 भन्दा माथिका सिट थिए होइन, अहिले आएर 20 सिटमा झरेका छन् होइन। अब माओवादी केन्द्रले नि आफ्ना कमी कमजोरीहरू उहाँले पनि सोच्ने कुरा होला होइन, परिमार्जन गर्ने सुध्रिने कुराहरू होला। सँगसँगै म के भन्न चाहन्छु भने अझै पनि फुटेर हिँड्ने यही तरिकाले अझै चाहिँ नयाँ घर खडा गर्छु होइन, नयाँ विचारधारा, नयाँ दृष्टि, नयाँ छुट्टै संसार खडा गर्छु भन्ने हो भने चाहिँ यो सम्भव छैन। कति यताका तर्फले र उताका तर्फले दुवैतर्फले आफूले सुधार्नुपर्ने कुराहरू सुधारिएर चाहिँ एक ठाउँमा जुट्नुपर्छ भन्ने अझै पनि मेरो उहाँहरूप्रति विनम्र अनुरोध नै छ। म चाहिँ अब यहाँबाट कहीँ फुटेर जानुपर्छ भनेदेखि सम्भवतः लाग्छ लाइफमा म फुटेर जानेवाला छैन, त्यहाँ केही नै उपलब्धि हुँदैन। हामीले 20 वर्ष घुम्यौँ त, 20 वर्ष घुम्यौँ, अनेकन पार्टीहरू चाहिँ चाल्यौँ, त्यहाँका नेतृत्वको पनि छवि हेऱ्यौँ, कार्यशैलीहरू हेऱ्यौँ, कार्यदिशा हेऱ्यौँ होइन, पार्टीको स्ट्रक्चर हेऱ्यौँ, छैन नि त केही। आखिरमा हामीले गरेको आन्दोलन, हामीले बगाएको रगतको एक खालको त्यसको मूल्य मान्यतालाई बुझ्ने हो भनेदेखि त अब त्यो पनि त ठगत हो नि त। यहीँ रहेर सङ्घर्ष गरेर जे गुनासो छन् त्यो प्रचण्डसँगै राखे भयो हुन्थ्यो। प्रचण्डलाई बाबुराम विप्लव वैद्यहरू बसेर सल्टाउने कुराहरू चाहिँ उहाँहरू छुट्टा छुट्टै ठाउँमा बसेर एउटाले अर्कोलाई पारी बसेर सराप्दैमा, वल्लो घर र पल्लो घरको बरन्डामा बसेर सराप्दैमा यहाँ सोल्युसन निस्किन्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूले गर्नुभएको सङ्घर्ष चाहिँ नतुइयोस् भन्ने कुरा छ र गणतन्त्रमा दाग नलागियोस् र गणतन्त्र चाहिँ विफल नहोस् भन्ने यहाँले चाहनुहुन्छ भने चाहिँ फेरि एउटै घरमा फर्केर नयाँ घरलाई नै पुरानो घरलाई नै नयाँ बनाउनुहोस् भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ अझ सशक्त, अझ सङ्गठनिक रूपमा तपाईँहरूले लिएर आएको एउटा मोर्चा पनि अझ बलियो।
अझ सशक्त बनाउनै पर्छ। वास्तवमा गणतन्त्रवादी को रहेछ भन्ने कुरा त अस्तिको गणतन्त्र पक्षधरले गरेको प्रदर्शनमा पनि यहाँले देखिहाल्नुभयो नि। एमाले गरेको गणतन्त्रको पक्षमा गरेको प्रदर्शनमा कति जनसभाको चाहिँ सहभागी थियो होला, जनताको सहभागी थियो। अब यता समाजवादी मोर्चाले गरेको कार्यक्रममा कति जनताको सहभागी थिए भन्ने कुरा त यहाँबाट नि यहाँले पनि प्रश्न भइसक्नु भएको छ होइन। त्यसकारण पनि अब वास्तवमा साँच्चीकै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्ने पार्टी भनेकै अब अन्तिम माओवादी केन्द्र नै हो। अरू पनि उहाँहरू सपोर्ट नै हो, उहाँहरू पनि गणतन्त्रकै पक्षमा हो, तर उहाँहरूको सङ्गठन पार्टी र अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबमा कूटनीतिक हिसाबले पनि उहाँहरू एकदम कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ यसको रक्षा हुन्छ भन्ने सम्भव छैन, ग्यारेन्टी छैन। त्यसकारण पनि तपाईँहरू यो पुरानो घरमा फर्केर यहीँ उहाँहरू सबै मिलेर मात्रै यो गणतन्त्रको यो व्यवस्थाको चाहिँ संरक्षण हुन्छ भन्ने कुरामा मात्रै म विश्वास राख्छु।